हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँलाई स्वागत छ। आजको यस भिडियोमा हामी क्वाड्रेटिक इक्वेसनको केही इक्जाम्पलहरू सल्भ गर्न जाँदैछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त आज हामीलाई के दिएको छ त इक्जाम्पलमा भन्दाखेरि if A B C are rational and A plus B plus C equals to 0। ABC चाहिँ तिनवटा रेसनल नम्बर छन् रे र यिनीहरूको सम चाहिँ के छ रे 0 छ रे भने so that roots of b plus c minus a times x square plus c plus a minus b times x plus a plus b minus c equals to 0 are rational. हामीलाई एउटा क्वाड्रेटिक इक्वेसन दिएको छ, यसको रुट्स चाहिँ हामीले रेसनल हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ। भनेपछि हेरौँ त कसरी गर्ने। हेरौँ त हामी जहिले पनि कुनै पनि क्वाड्रेटिक इक्वेसनलाई सल्भ गर्दाखेरि अहिलेसम्म हामीले के गरेका छौँ त भन्दाखेरि त्यसलाई ax square plus bx plus c सँग कम्पेयर गर्थ्यौँ। तर यहाँनिर त हामीसँग a, b र c भन्ने टर्म त क्वेसनमै दिएको छ। भनेपछि नझुकिनको लागि हामीले के गरौँ त भन्दाखेरि comparing given equation with ax square plus bx plus c equals to 0। Quadratic इक्वेसनको स्ट्यान्डर्डमा हामीले जुन कोफिसिएन्टहरू युज गर्थ्यौँ त्यसलाई चाहिँ हामीले के गर्यौँ त क्यापिटल भनेर लेख्यौँ, किनकि यहाँ स्मल लेटरहरू त पहिल्यै क्वेसनमा दिएको छ। अब भनेपछि यसलाई योसँग कम्पेयर गर्दाखेरि हामीसँग a equals to के आयो त b plus c minus a आयो, b equals to c plus a minus b आयो र c equals to a plus b minus c आयो। अब हेरौँ त यहाँ हामीलाई के थाहा छ भन्दाखेरि a plus b plus c equals to 0 हुन्छ भनेर थाहा छ। भनेपछि b plus c लाई हामीले के लेख्न मिल्छ त भन्दाखेरि माइनस a लेख्न मिल्छ, माइनस a minus a हुन्छ इक्वल्स टु माइनस 2a हुन्छ। त्यसै गरी c plus a लाई हामीले के लेख्न मिल्छ त भन्दाखेरि माइनस b लेख्न मिल्छ, minus b minus b equals to के हुन्छ त माइनस 2b हुन्छ। त्यसै गरी a plus b लाई हामीले माइनस c लेख्न मिल्छ, minus c minus c equals to के हुन्छ त माइनस 2c हुन्छ। अब हामीलाई के प्रुभ गर्नुपर्ने छ त भन्दाखेरि ऱ्यासनल छ यो रुट्सहरू भनेर प्रुभ गर्नुपर्ने छ। हामीलाई के थाहा छ त भन्दाखेरि कुनै पनि रुट्सहरू ऱ्यासनल हुनको लागि कुनै पनि एउटा क्वाड्रेटिक इक्वेसनको b square minus 4ac को भ्यालु चाहिँ के हुनुपर्छ त पर्फेक्ट स्क्वायर हुनुपर्छ। भनेपछि हेरौँ डिस्क्रिमिनेन्ट इक्वल्स टु के हो त b square minus 4ac हो। भनेपछि यो इक्वल्स टु b square भनेको हामीसँग के भयो त माइनस 2b को whole square minus 4 dot a भनेको माइनस 2a र c भनेको के छ त माइनस 2c छ, इक्वल्स टु के भयो त भन्दाखेरि 4b square. यो माइनस इन्टु यो माइनस गर्दाखेरि प्लस हुन्छ, तर हामीसँग यहाँ अलरेडी पहिलेदेखि माइनस छ भनेपछि माइनस 4 2 जा 8 2 जा 16, 16 के भयो त यो ac भयो। भनेपछि हेरौँ त equals to 4b square minus 16 into अब a भनेको हामीलाई माथिबाट के थाहा छ त भन्दाखेरि a plus b plus c equals to 0 हुन्छ भनेपछि a equals to minus b minus c हुन्छ। भनेपछि minus b minus c times c equals to 4b square. हेरौँ त माइनस 16c into b गर्दाखेरि प्लस 16bc, त्यसै गरी प्लस 16c square हुन्छ। भनेपछि यो भनेको के भयो त भन्दाखेरि हेरौँ त 2b को whole square plus 2 dot 2b dot 4c plus 4c को होल स्क्वायर भयो। हेरौँ त 2 2 जा 4b square जस्ताको जस्तै 2 2 जा 4, 4 4 जा 16 b into c 16bc भनेपछि 4 स्क्वायर भनेपछि 16c square. यो भनेको के भयो त a square plus 2ab plus b स्क्वायरको फर्ममा भयो भनेपछि 2b plus 4c को होल स्क्वायर भयो। भनेपछि डिस्क्रिमिनेन्ट पर्फेक्ट स्क्वायर छ भने हामीले के भन्न मिल्छ त रुट्स चाहिँ ऱ्यासनल छ भनेर भन्न मिल्छ। Which is perfect square, therefore roots are rational. यो के भयो त प्रुभ भइहाल्यो। ल भनेपछि यो क्वेसन हामीले यसरी सल्भ गर्दा रहेछौँ। अब हेरौँ नेक्स्ट क्वेसनमा हामीलाई के दिएको छ त भन्दाखेरि so that the roots of the equation x square minus 4lmx plus l square plus 2m square को whole square equals to 0 are imaginary. यो हामीलाई एउटा क्वाड्रेटिक इक्वेसन दिएको छ, यसको रुट्सहरू चाहिँ इमेजिनरी हुन् भनेर हामीले भन्नुपर्छ। भनेपछि सुरुमा हामीले के गर्न सक्छौँ, Comparing with ax square plus bx plus c equals to 0। योसँग हामीले कम्पेयर गर्ने हो भने a equals to 1, b equals to minus 4lm र c equals to l square plus 2m square को होल स्क्वायर यति हुन्छ। भनेपछि यसको डिस्क्रिमिनेन्ट के भयो त? B square minus 4ac भयो। अब यसको रुट्स चाहिँ इमेजिनरी हुनको लागि b square minus 4ac को भ्यालु के हुनु पर्यो त? 0 भन्दा तल आउनु पर्यो। भनेपछि हेरौँ त आउँछ कि आउँदैन। अब माइनस 4lm को whole square minus 4 into 1 into c भनेको l square plus 2m square को होल स्क्वायर इक्वल्स टु हेरौँ त यो भनेको हाम्रो के भयो त? 16 l square m square minus 4 times. अब a plus b को होल स्क्वायर भनेको के हुन्छ त? यल स्क्वायरको होल स्क्वायर यल को power 4 plus 2 l square m square dot 2 plus 4 m को पावर 4 हुन्छ equals to 16 l square m square minus 4 l को power 4 minus 2 2 जा 4, 4 4 जा 16, 16 l square m square minus 16 m को पावर 4। भनेपछि यो र यो त हाम्रो काटिहाल्यो, इक्वल्स टु के भयो त? माइनस 4 हामीले कमन लिने हो भने यल को पावर 4 प्लस यम को पावर 4। हेरौँ त हामीसँग यल को भ्यालु पोजिटिभ भए पनि नेगेटिभ भए पनि र यम को भ्यालु पोजिटिभ भए पनि नेगेटिभ भए पनि जुन यो ब्राकेटभित्रको टर्म छ त्यो के आउँछ? जहिले पनि पोजिटिभ आउँछ, किनकि यल को पावर 4 छ, यल नेगेटिभ नै रहेछ भने नि पावर 4 ले गर्दाखेरि त्यो टर्म के हुन्छ त? पोजिटिभ हुन्छ। त्यसै गरी यम को पावर पनि 4 छ, यम को भ्यालु नेगेटिभ नै रहेछ भने पनि पावर 4 ले गर्दाखेरि त्यो टर्म पोजिटिभ हुन्छ। दुईटा पोजिटिभ टर्मको सम गर्दाखेरि के हुन्छ त? ब्राकेटभित्रको यति टर्म चाहिँ पोजिटिभ हुन्छ। तर हामीसँग बाहिरपट्टि त के छ? माइनस 4 छ। भनेपछि पोजिटिभ नम्बरलाई हामीले माइनस 4 ले मल्टिप्लाई गऱ्यौँ भने त यो नम्बर त अभियसली के हुन्छ त? नेगेटिभ हुन्छ। भनेपछि which is less than 0 for all values of L को पावर 4 प्लस यम को पावर 4। यल को पावर 4 र यम को पावर 4 को जुनसुकै भ्यालुको लागि पनि यो चिज के हुन्छ त? नेगेटिभ नै हुन्छ। भनेपछि therefore b square minus 4ac is less than 0, which means roots are imaginary। ल यो चिज के भयो त अनि प्रुभ भयो। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी यस्तै एक्जाम्पल लिएर आउँछौँ। See you in the next video.